नमस्ते, म गणेश बज्राचार्य, स्वतन्त्र नागरिक बचाउ अभियान नेपालको तर्फबाट। हिजो जुन निर्वाचनको अन्तिम प्रचार प्रसारको मिति तोकिएको थियो, 12 बजेसम्म मात्रै थियो। त्यो किर्तिपुरको चाहिँ जुन अन्तिम दिनको समयमा चाहिँ काङ्ग्रेस एमाले माओवादीले चाहिँ जुन सभा गर्यो, कार्यक्रम गर्दाखेरि त्यहाँ जनताहरूको उपस्थित देखेर भिडले मैले के बुझेँ भने अहिले पनि हाम्रो नेपाली जनताहरू चाहिँ भेडा रहेछ। वास्तवमा नेपाली जनतै भेडा रहेछ। किन म यसरी भन्दैछु भने त्यही नेताहरूले नि गर्दाखेरि आज देश कङ्गाल भयो, देश टाँट पल्टेको छ, देशमा युवाहरूले बेरोजगार हुनु परेको छ, युवाहरू पढे लेखेर डिप्रेसनको शिकार छ, युवाहरू आफ्नो देश छोडेर खाडी मुलुकमा जानु परेका छन्। जति पनि उद्योग कल कारखानाहरूमा जुन हाम्रो गार्जेनहरू हैन, आमा बुवाहरू काम गरिरहनु भइरहेको थियो र हामी बालबच्चालाई पालिरहनु भएको थियो, त्यो उद्योग कल कारखाना सबै ध्वस्त बनायो हैन। आज विदेशको निर्भर पर्नु परेको छ। आज विदेशबाट सामान नआयो भने हामी नेपाली दाजुभाइ आमा बुवाहरू भोकभोकै मरिन्छ। आज देशमा विनाश भन्दा अरू केही पनि उन्नति प्रगति भएको छैन, विकासको त कुरै नगर्नु, यो त 7 कोस दूर छ। त्यही पनि हामीले काङ्ग्रेस एमाले माओवादीको कार्यक्रममा चाहिँ जनताहरू किन उपस्थित हुने, किन हामीले यिनीहरूलाई बहिष्कार गर्नु सक्दैन, किन? यो म क्वेसन जनताहरूलाई सोध्न चाहन्छु। तपाईँ यदि देशभक्त र राष्ट्रवादी र नेपाल आमाको सपुत छोराछोरी हुनुहुन्छ भने तपाईँले अन्याय अत्याचारको खिलाफ किन आवाज उठाउनुहुन्न? किन यिनीहरू भ्रष्टाचारहरू नेताहरूलाई चाहिँ तपाईँहरू साथ सपोर्ट दिनुहुन्छ? के देशमा नागरिक भएर स्वतन्त्र रूपले बाँच्ने अधिकार छैन? तपाईँको आज यी सत्तामा भएका, सरकारमा भएका यी नेताहरूले हाम्रो देशलाई के गर्यो हेर्नुहोस् त। हाम्रो खुसी छिनेको छ, आम नेपाली जनताहरूको रोजगारी छिनेको छ हैन, घाँस बाँस कपास छिनेको छ, किसान दाजुभाइको उत्पादन छिनेको छ। हामी आफ्नै देशमा जन्मेर खाडी मुलुकमा जानुपर्ने बाध्यता बनाएको छ। यो कसले गरेको त भन्दाखेरि यही हामीले चुनावमा भोट दिएर जिताएर पठाएका काङ्ग्रेस एमाले माओवादी यस्ता यस्ता ठुला पार्टी भन्नेले हाम्रो देशको अवस्था यो चरणमा पुगाएको। आज हेर्नुहोस्, प्रत्येक नेपाली जनताको जन्मिने बित्तिकै 86,000 ऋण छ। पहिला जुन राजाको पालामा चाहिँ हाम्रो ऋण 6-7 खरब थियो भने अहिले 26 खरब ऋण छ। अब यो 50को हाराहारीमा गयो भने तपाईँ हामी जसरी अहिले दुःख सुख गरेर नेपालमै बाँचिरहेछु, आफ्नो परिवार चलाइरहेछु, हामी आफ्नो देश नेपाल देश भनेर गर्व गर्छु नि, भोलि यो 50 खर्ब पुग्ने ऋण पुग्ने बित्तिकै हामी विदेशीको इसारामा चाहिँ हामी नाच्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। हामीले आफ्नो नेपाल भए तापनि हामी नेपालमै गुलामी बनेर काम गर्नुपर्ने अवस्था नहोला भन्ने छैन। त्यस कारणले यत्तिका वर्षसम्म यी ठुला पार्टीहरू काङ्ग्रेस एमाले माओवादीले देशलाई दमन शोषण हैन, नेपाली आमालाई बलात्कार गरिरहेछ। त्यही पनि तपाईँहरू किन पार्टीप्रति यति मोह, किन पार्टीको झोले हुनुहुन्छ, किन पुच्छर बन्नुहुन्छ? तपाईँहरूले नि विरोध गर्ने र सडकमा आउनुभएको होइन। फेरि तपाईँहरू नै पार्टीका यी कार्यक्रमहरू भयो भने चुनावको बेलामा तपाईँहरू किन झन्डा बोकेर जानुहुन्छ? के कमी भयो तपाईँलाई? किन तपाईँमा जनचेतना आएन? किन ज्ञानको ढोका खुलेन तपाईँहरूमा? के सडकमा आएर चाहिँ नाराबाजी त्यही सरकारमा बसेका काङ्ग्रेस एमाले माओवादीको चाहिँ मुर्दाबाद, आर्यघाटले के भन्छ, फलाना मन्त्रीलाई ले भन्छ भनेर तपाईँ नै सडकमा चाहिँ नाराबाजी गर्ने, फेरि चुनावको माहौल आएपछि, चुनावको बेला आएपछि चाहिँ फेरि त्यही काङ्ग्रेस एमाले माओवादीको त झोले चम्चे बनेर चाहिँ समर्थन बनेर चाहिँ तपाईँ तिनीहरूलाई सपोर्ट गर्ने, तपाईँहरूको पनि यसमा ठुलो गल्ती छ। किन तपाईँ यस्तो गर्नुहुन्छ? कि तपाईँहरूले भन्नु पर्यो, अब नेपाली जनताले भन्नु पर्यो, हामीलाई यी काङ्ग्रेस एमाले माओवादीले हामीलाई दासी, गुलाम, गधा, भेडा बनाए पनि हामी सहर बस्छु, हामी यिनीहरूको अब विरोध गर्दिनँ भनेर तपाईँहरू समर्थनहरू जति हुनुहुन्छ काङ्ग्रेस एमाले माओवादीको, तिनीहरू सडकमा आएर चाहिँ जनताहरूसँग चाहिँ यसरी साँचो कुरा बोल्नु पर्यो। होइन भने तपाईँहरूले चाहिँ हामी आफ्नो देश बनाउन र राष्ट्र बचाउन र नागरिक बचाउनुको लागि हामी यस्ता भ्रष्टाचारहरूको विरुद्ध खडा हुन्छु र आवाज बुलन्द गर्छु, यिनीहरूलाई चाहिँ हामी देशबाट नै भ्रष्टाचारहरूलाई लखट्छु भनेर चाहिँ तपाईँले प्रतिज्ञा गर्नु पर्यो।